तपाईँले गम्भीर कुरा आरोप लगाउनुभयो
यथार्थ कुरा भन्छु। को हो दुर्गा प्रसाईं? म डराउँछु दुर्गा प्रसाईं?
होइन। दुर्गा प्रसाईं जस्तो राष्ट्रको नाममा आफ्नो जुन एउटा जीवन सुम्पिनु भएको छ देश जनताको लागि,
को हो? राष्ट्रको लागि सुम्पेको छ। मैले भन्दैछु नि त, अहिलेको कार्यकारी प्रधानमन्त्री दुर्गा प्रसाईं रवि जस्तो हुनुपर्छ, तर दुर्गा प्रसाईलाई घेरामा हाल्ने, घेरा बस्ने चाहिँ दुर्गा प्रसाईलाई जनायो भने होइन नि त मैले,
तर जडियाको ग्याङ छ भन्नुभयो तपाईँले, जडियाको ग्याङमा बस्नु नि।
होइन। दुर्गा प्रसाईलाई घेरा हाल्नेहरू चाहिँ जनाएका छन् क्या, भट्टीमा बसेर कुरा गर्छन् क्या। 5जना सक्षम व्यक्ति पनि यो देशमा भ्रष्टाचार भएको, भ्रष्टाचारीहरूले लुटेका पैसा यो देशमा ल्याएर 10 वर्षसम्मको बजेट चाहिँ त्यही पैसाले चलाउन सकिन्छ र विदेशी जति पनि ऋणहरू छ ऋण तिर्न पुग्छ भन्ने स्वयं प्रधानमन्त्रीले आज खै त आज त उहाँलाई पत्रकार मित्रहरूले प्रश्न गर्छन्, रिसाएर ठाडो ठाडो प्रश्न गर्नु भने त दुर्गा प्रसाईलाई समात्छन् होइन, किनकि ऊ अपराधको विरुद्धमा बोल्छ, भ्रष्टाचारको विरुद्धमा बोल्छ, अन्यायको विरुद्धमा बोल्छ होइन, अराजक बोल्यो भन्छ। हुन त एउटा कुरा चाहिँ यो सही हो, फेरि म दुर्गा प्रसाईको पनि गुणगान गाउने मान्छे होइन, तर अहिले यो देशको लागि रवि दुर्गा प्रसाईं जस्तो मान्छे चाहिन्थ्यो, तर दुर्गा प्रसाईको नि राम्रो सल्लाहकार हुँदै भएन कि, उसको सल्लाहकार हुँदै भएन। कुन बेलामा के बोल्ने, कुन बेलामा के बोल्ने र कुन एक्सनमा कसरी मोमेन्ट जाने भन्ने कुरा यो सल्लाहकार उहाँको भएन र उहाँले आफ्नो मान्छेको पराई मान्छेको भन्ने कुरा उहाँले चिन्नुहुन्न। जसले उहाँको चाकडी गर्यो, चाप्लुसी गर्यो, गुलामी गर्यो, त्यसलाई मात्रै आफ्नो मान्छे भन्नुहुन्छ होइन। जो उहाँको पक्षमा
पछिल्लो समय, हजुर, पछिल्लो समय युवा पुस्ताहरूले पनि दुर्गा प्रसाईं राम्रा मान्छे हुन्, जनता।
खल्लो तिहार, निराशयोग्य तिहार हो। यति धेरै यहाँ क्राइम भइराखेको छ, चोरीहरू यति धेरै बढिराखेको छ। म कहाँ दिनदिनै केही नभने 20 जनाभन्दा बढी चाहिँ चोरी केसहरू यहाँ आउनुहुन्छ, गुरु हेराइदिनु देखाइदिनु भनेर। कतिले त भेट्नु पनि हुन्छ, कतिले भेट्नु भएको छैन।
हजुर,
अधिकांश चोरीहरू बढिरहेको छ, अपराध दिन दाडै अपराध बढिराखेको छ।
सुरक्षा निकायमा निकै चुनौती छ होइन, गाह्रो छ है।
निकै ठुलो चुनौती छ। जो सरकार जनताले चुनेको सरकार भए जनताको माग पुरा गर्छ क्या, एनजिओले चुनेको सरकारले एनजिओको माग पुरा गर्छ, त्यति मात्र फरक हो, अरू फरक होइन।
हो,
यसको विषयमा लामो कुरा नगरौँ र यति मात्र तपाईँले मलाई प्रश्न गर्नु, सरकारले यो काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा बारम्बार अनुरोध गर्छु। त प्लिज तपाईँहरू सुध्रिनुहोस्, यो मौका फेरि आउँदैन। यही मौकामा ती अपराधीहरूलाई समात्नुहोस्। दरबार घेरेर बसेको थिएँ, त्यस नै भयो भने अहिले दुर्गा प्रसाईलाई सिद्धाउनुको लागि दुर्गा प्रसाईकै घरभित्र बसेकाहरू छन्। अमानवीय व्यवहार गर्ने, गेटमा जाँदाखेरि दुर्गा प्रसाईलाई भेट्दैन अमानवीय व्यवहार गर्ने, दुर्गा प्रसाईलाई फोन उठाउन नदिने होइन, विशेष कुराकानी, इम्पोर्टेन्ट कुराकानीहरू, सूचनाहरू दुर्गा प्रसाईसँग नपुर्याइदिने, भट्टीमा गएर गफ गर्ने, जनायाहरूको एउटा हुल छ त्यहाँ बतान हो।
जडियाको हुन्छ होइन,
यो संविधानलाई खारिज गरेर अन्तरिम सरकार हुनु पर्यो।
यो सरकार ढल्छ। यस गुरु, यो सरकारको समय अवधि कति देख्नु भएको छ तपाईँले?
दल
कति देख्नुहुन्छ यो सरकारको समय अवधि, कार्की सरकारको?
कसको?
किन हाँस्नु? कैदीहरू प्रहरीको नियन्त्रणमा छैनन्, प्रहरीबाट लुटिएका हात हतियारहरू बाहिरै छन्, अझै पनि प्रहरीले नियन्त्रणमा लिन सकेको छैन। त्रासमैको जिन्दगी छ, त्रासमै भएर पनि हामीले वर्ष दिनमा आउने चाडपर्वलाई हाँसी खुसी साथ मनाउनु परेको छ। यो अवस्थालाई कसरी लिनु भएको छ, कसरी सम्झिनुहुन्छ?
यो साँच्चै नै भन्ने हो भने नेपालको इतिहासमै गम्भीर र आपत्तिजनक समय हो र यो खल्लो तिहार, निराशयोग्य तिहार हो। यति धेरै यहाँ क्राइम भइराखेको छ, चोरीहरू यति धेरै बढिराखेको छ। म कहाँ दिनदिनै केही नभने 20 जनाभन्दा बढी चाहिँ चोरी केसहरू यहाँ आउनुहुन्छ, गुरु हेराइदिनु भनेर।
देखाइदिनु
कतिले त भेट्नु पनि हुन्छ, कतिले भेट्नु भएको छैन।
हजुर,
अधिकांश चोरीहरू बढिरहेको छ, अपराध दिन दाडै अपराध बढिराखेको छ।
सुरक्षा निकायमा निकै चुनौती छ होइन, गाह्रो छ है।
निकै ठुलो चुनौती छ र सम्पूर्ण देशका देशवासी जनताले अहिले सुरक्षा निकायलाई सहयोग गर्नुपर्छ। किनभने तपाईँ हामी भनेको नि दोस्रो वर्दी लागेका प्रहरी हौँ, प्रहरीलाई सहयोग गर्नु हाम्रो धर्म हो होइन।
हो, तर यतिखेर जुन परिवर्तन भयो, परिवर्तनको आशाहरू धेरै थिए। परिवर्तनबाट जुन 30-35 वर्षमा जगटिएको एउटा नेपाली राजनीतिबाट नेपाली जनताहरूले, नेपाली नागरिकहरूले मुक्ति पायो भन्ने एउटा सास फेर्न पाएका थिए, तर त्यो लामो सास फेर्न पाएनन् के, फेरि पनि त्यही अनुसार नै पुरानै दल, पुरानै पार्टी, पुरानै संस्कार, पुरानै संस्कृति, राजनीतिक संस्कृति भयो के, जनताको आशा निराशामा परिणत हुन थाल्यो।
हो, यो
यसलाई कसरी हेर्नुहुन्छ?
यथार्थ सत्य हो। किनकि अहिलेको सरकार जनताले बनाएको राज्यले चुनेको सरकार होइन, एउटा सानो कुनै फाउन्डेसन एनजिओबाट बनेको सरकार।
हो। हो। तर एनजिओ आइएनजिओकोबाट बने पनि जनताका माग त पुरा गर्नु पर्थ्यो नि।
सुन्नुहोस् न, जो सरकार जनताले चुनेको सरकार भए जनताको माग पुरा गर्छ के, एनजिओले चुनेको सरकारले एनजिओको माग पुरा गर्छ, त्यति मात्र फरक हो, अरू फरक होइन।
हो।
यसको विषयमा लामो कुरा नगरौँ र यति मात्र तपाईँले मलाई प्रश्न गर्नु, सरकारले यो यो काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा होइन। जनताको चाहना अनुसार बनेको सरकारै होइन, त्यसै कारणले यो सरकारले जनताको अपेक्षा पुरा गरेन भन्नु, धारणा पुरा गरेन भन्नु यो मूर्ख प्रश्न मात्रै हो।
तर जेनजी युवाको क्षेत्रजनाको बलिदानबाट निर्माण भएको सरकार हो नि, सडकबाट निर्माण भएको सरकार हो नि।
सरी, यही कुरा तपाईँहरूलाई दोहोऱ्याउँदैछु म। धेरै पहिला पनि तपाईँहरूको मिडियामा भनेको थिएँ, 82 क्रस भनेर 87जना, 87जनाको मृत्यु भइसकेको छ। प्रत्यक्ष मैले देखेको छु, किनभने म धेरै कुराहरू
तर गुरु ल ठिक छ, मैले माने तपाईँले भनेको 87 जनाकै मृत्यु भयो, तर त्यही 87 जनाको रगतको आहालबाट बनेको सरकार हो नि, त्यो त बिर्सिन भएन नि हामीले।
सरकारले बिर्सिनुहुन्छ
तर किन सरकारमा गएका प्रतिनिधिहरूले बिर्से?
हो, सरकारमा गएका प्रतिनिधिहरूले बिर्से। जसरी प्रधानमन्त्रीले हिजो बाटोमा चिच्याइ चिच्याइ भनिराख्नु भएको थियो, यो मर्डर हो, यो हत्या हो, यो हत्याराहरूलाई 24 घन्टाभित्रमा जेल हाल्नुपर्छ।
हो। हो।
5जना सक्षम व्यक्ति पनि यो देशमा भ्रष्टाचार भएको, भ्रष्टाचारीहरूले लुटेका पैसा यो देशमा ल्याएर 10 वर्षसम्मको बजेट चाहिँ त्यही पैसाले चलाउन सकिन्छ र विदेशी जति पनि ऋणहरू छ ऋण तिर्न पुग्छ भन्ने स्वयं प्रधानमन्त्रीले आज खै त आज त उहाँलाई पत्रकार मित्रहरूले प्रश्न गर्दैन, रिसाएर ठाडो ठाडो प्रश्न गर्नुहुन्छ होइन।
हो।
त्यो त तपाईँ हामीले गरेको भए सुहाउँथ्यो पनि होइन, तर प्रधानमन्त्री जस्तोले हिजो त्यही प्रधानमन्त्री यति मुलायम हुनुहुन्थ्यो जो चाहिँ अपराधीहरूको विषयमा, भ्रष्टाचारको विषयमा बोल्नुहुन्थ्यो र तत्काल इमिडिएटली गो टु एक्सन भन्नुहुन्थ्यो।
हो। हो।
रविलाई नै उहाँले बारम्बार मिसन यो नभन, मिसन टुडे भन भन्ने मान्छे, why can't she is not doing mission today क्या, अहिले त म चुनाव मात्रै गर्न आएको भन्नुहुन्छ।
हो। जेनजीका माग यो सरकारले पुरा गर्दैन।
जेनजीको मागै के छ र भनिसक्नुभयो उहाँले। जुन सरकारमा बसेर नेतृत्वकर्ताले नै जेनजीको मागै के थियो र? अचम्मको कुरा यहाँ छ है, घटलाग्दो कुरा। पटक पटक तपाईँहरूको पनि होला, यो काटेर पनि हालिदिनुहोस्, प्रधानमन्त्री स्वयं आफूले बोल्नुभएको जेनजीको मागै के थियो र?
के थियो?
मरेकाहरू फिर्ता आउने होइन, आमा बाउलाई अलिअलि पैसा दियो भने
के त यो 84को चुनावलाई 82मा ल्याउनको लागि गरेका आन्दोलन हो युवाहरूले?
छैन।
के थियो?
यो युवाहरूले त भ्रष्टाचार रहित यो देश बनोस्, यो भ्रष्टाचारीहरूलाई देश, यो भ्रष्टाचारीहरूलाई कानुनी कारबाही गरोस्, भ्रष्टाचार गरेर हाम्रा रगत चुसेर राखिएका विदेशमा राखिएका पैसाहरू स्वदेशमा आओस् र यो बुढा लिप्त भ्रष्टाचारीहरूले गरेको शासन विरुद्ध लडेका हुन् नि त, सङ्घीयता विरुद्ध लडेका हुन् होइन, संविधानको विरुद्ध लडेका हुन्
हो। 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 हो।
होइन, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर लडेका हुन्, चुनावी संसदीय व्यवस्थाको विरुद्धमा लडेका हुन्।
हो। लडेका हुन्।
तर आज जुन युवाहरूको सपना पुरा भएन, त्यसैले प्रेत दोष छ। हेर्नुहोस् है, जब जो मान्छे जसको बलिदानको लागि मर्छ नि, उसको बलिदानले सपनाले परिपूर्ति भएन भने त्यस्तालाई प्रेत दोष हुन्छ। अब यिनीहरूलाई नै उल्टो सताउँछ यदि यो सपना पुरा गरेन भने। जसरी पुष्पकमल दाहाल, केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खलान, वामदेव गौतमलाई सताइराखेको छ नि, त्यसरी नै यिनीहरूलाई पनि सताउने छन्, अवश्य सताउने छन्।
सुध्रिन्छन् त यिनीहरू, माग पुरा गर्छन्।
सुध्रिनुपर्छ। मैले त्यसै भएर बारम्बार अनुरोध गर्छु, त प्लिज तपाईँहरू सुध्रिनुहोस्। यो मौका फेरि आउँदैन। यही मौका, यही मौकामा ती अपराधीहरूलाई समात्नुहोस्। अहिले त अपराधीहरू गुर्ली गुर्ली बोलेको छ, त कहाँ म यहीँ छु, सक्छस् भने समात्न आइज।
हेर्नु न, 23 र 24 गते जेनजी युवामाथि चरम दमन गर्ने, जेनजी युवामाथि छाती र टाउकोमा छानी ताकी ताकी छानी छानी गोली हान्ने ती युवामाथि गोली हान्नेलाई पक्राउ गर्नु पर्यो भने जनमानसमा चर्को दबाब परेको छ।
साह्रो।
अहिलेका गृहमन्त्रीमाथि प्रश्न उठ्न थालिसक्यो।
तर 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 त्यही व्यक्तिसँग हाम्रो अहिलेका सम्मानित लेडी प्रधानमन्त्री गणतन्त्र दिवसको दिन सँगै डिनर गर्दै हुनुहुन्थ्यो। यो कुरा तपाईँहरूलाई थाहा होला कि नहोला, मलाई थाहा छ।
उहाँले नै अहिले सेक्युरिटी दिएर चाहिँ उहाँलाई सम्मानपूर्वक राखिराख्नु भएको छ, जेलमा राख्नुपर्ने मान्छेलाई।
हो, जेलमा राख्नुपर्ने थियो होइन?
हो
तर किन पक्राउ गर्न आँटिरहेको छैन, सकिरहेको छैन? अब 87, तपाईँको भाषाअनुसार 86-87 जनाको रगतबाट निर्माण बनेको सरकार, न कसैको दबाब छ न कसैको अभाव छ, तत्काल एक्सनमा उत्रिएर पक्राउ गर्नु पर्दैन र भने यो हिम्मत आँट किन छैन?
हो, त्यही त नि।
कसको आदेश कुरेको छ यो सरकारले?
एनजिओको, बारबारा फाउन्डेसनको, सिआइएको, रको, बुझ्नुभयो?
तर ओलीजीलाई अहिलेका सम्माननीय गृहमन्त्री ओम प्रकाश अर्यालजीले भन्नुभयो ओली कानुनभन्दा माथि छैनन्, पछिल्लो समय अराजक अभिव्यक्ति दिनुभएको छ, उहाँलाई म हैसियत देखाइदिन्छु भन्नुभएको छ।
हेर्नुहोस् हेर्नुहोस्, यिनीहरूले दुर्गा प्रसाईलाई भए समातिहाल्थे होइन, फेरि पनि दुर्गा प्रसाईलाई समात्लान् पनि, बुझ्नु भएन? तर ओलीलाई समात्न गाह्रो छ, रविलाई समातिहाले।
दुर्गा प्रसाईले त छठपछि पक्राउ गर्ने भनेर त समाचारहरू सञ्चार माध्यममा आइसकेका छन्।
हो,
अहिले उनीमाथि निगरानी पनि बढाइसकेको छ सरकारहरू भन्ने कुरा पनि आएको छ।
मैले भने त अघि तपाईँलाई भने त दुर्गा प्रसाईलाई समात्छन् होइन, किनकि ऊ अपराधको विरुद्धमा बोल्छ, भ्रष्टाचारको विरुद्धमा बोल्छ, अन्यायको विरुद्धमा बोल्छ होइन, अराजक बोल्यो भन्छ। हुन त एउटा कुरा चाहिँ यो सही हो, फेरि म दुर्गा प्रसाईको पनि गुणगान गाउने मान्छे होइन, तर अहिले यो देशको लागि रवि दुर्गा प्रसाई जस्तो मान्छे चाहिन्थ्यो, तर दुर्गा प्रसाईको नि राम्रो सल्लाहकार हुँदै भएन कि, उसको सल्लाहकार हुँदै भएन। कुन बेलामा के बोल्ने, कुन बेलामा के बोल्ने र कुन एक्सनमा कसरी मोमेन्ट जाने भन्ने कुरा यो सल्लाहकार उहाँको भएन। र उहाँले आफ्नो मान्छेको पराई मान्छेको भन्ने कुरा उहाँले चिन्नुहुन्न। जसले उहाँको चाकडी गर्यो, चाप्लुसी गर्यो, गुलामी गर्यो, त्यसलाई मात्रै आफ्नो मान्छे भन्नुहुन्छ होइन।
हो,
जो उहाँको पक्षमा
पछिल्लो समय हजुर, पछिल्लो समय युवा पुस्ताहरूले पनि दुर्गा प्रसाईं राम्रा मान्छे हुन्, जनताको पक्षमा उभिने हुन्, भुइँ मान्छेको पक्षमा उभिने मान्छे हुन्, तर अराजक शैली, अराजक अभिव्यक्ति दिन थाले। उनी पनि उही पुराना उही ड्याङका मुलाभन्दा कम्ती छ देखिन् भन्न थाले।
होइन होइन होइन, दुर्गा प्रसाई एकदमै राम्रो मान्छे हो, तर उसको सल्लाहकार हुँदै भएन क्या। राम्रा मान्छेहरूलाई सल्लाहकारहरूले नराम्रा बनाइदिन्छन् क्या, यो मान्छे यस्तो, यो मान्छे यस्तो, यसले यो भने
के दुर्गा प्रसाईलाई सिद्ध्याउनको चलखेल चाहिँ त्यहीँ भित्रैबाट भइरहेको छ?
हो। तीभित्र जसरी राजदरबारलाई सिद्ध्याउनको लागि राजदरबारभित्रै जसलाई राजदरबार घेरेर बसेको थियो त्यस नै भयो भने अहिले दुर्गा प्रसाईलाई सिद्ध्याउनको लागि दुर्गा प्रसाईकै घरभित्र बसेकाहरू छन्। अमानवीय व्यवहार गर्ने, गेटमा जाँदाखेरि दुर्गा प्रसाईलाई भेट्दैन अमानवीय व्यवहार गर्ने, दुर्गा प्रसाईलाई फोन उठाउन नदिने होइन, विशेष कुराकानी, इम्पोर्टेन्ट कुराकानीहरू, सूचनाहरू दुर्गा प्रसाईसँग नपुर्याइदिने, भट्टीमा गएर गफ गर्ने, जनाहरूको एउटा हुल छ त्यहाँ बतान हो।
जडियाको हुन्छ होइन? तपाईँले गम्भीर कुरा आरोप लगाउनुभयो
यथार्थ यथार्थ कुरा भन्छु। को हो दुर्गा प्रसाई? म डराउँछु दुर्गा प्रसाई को
होइन? दुर्गा प्रसाईं जस्तो राष्ट्रको नाममा आफ्नो जुन एउटा जीवन सुम्पिनु भएको छ देश जनताको लागि,
हो? राष्ट्रको लागि सुम्पेको त मैले भन्दैछु नि त।
तर जडियाको ग्याङ छ भन्नुभयो तपाईँले,
अहिलेको कार्यकारी प्रधानमन्त्री दुर्गा प्रसाई रवि जस्तो हुनुपर्छ, तर दुर्गा प्रसाईलाई घेरामा हाल्ने, घेरा बस्ने चाहिँ दुर्गा प्रसाईलाई जनायो भने होइन नि त मैले,
जडियाको ग्याङमा बस्नु नि।
होइन। दुर्गा प्रसाईलाई घेरा हाल्नेहरू चाहिँ जनाएका छन् क्या, भट्टीमा बसेर कुरा गर्छन् क्या। सेक्युरिटी हुनुपर्छ हर पोलिटिसियनको, हर पोलिटिसियनको सेक्युरिटी हुनुपर्छ। सेक्युरिटी खै दिनभरि दुर्गा प्रसाईको गार्डमा बस्ने, बेलुका भट्टीमा गएर कुरा गर्ने, अनि त्यहाँ सुन्ने दायाँ बायाँ मान्छेले के भन्छन्?
तर दुर्गा प्रसाईले किन चिन्दैनन् त? अब यिनी चाहिँ मेरो पक्षमा, जनताको पक्षमा छन् भन्ने कुराहरू किन बुझ्दैनन्? दुर्गा प्रसाईले किन चिन्दैनन्?
हो, बारम्बार उहाँको ठुलो गल्ती नै थियो। आफ्नो मान्छे को हो मेरो लागि साँच्चै नै यो के अरे कसले चाहेर भित्री आत्माले चाहेर कसले भन्छ र मलाई दुःखमा कसले साथ दियो?
हेर्नुहोस् त,
दुर्गा प्रसाई बाहिर हुन्छ त हाई हाई गर्ने धेरै हुन्छ, तर दुर्गा प्रसाई साँच्चै नै ऊ भित्र हुँदाखेरि को खटेको थियो, कसले उसको लागि चाहिँ कामना गरिराखेको थियो, त्यस्ता व्यक्तिहरू उहाँले चिन्न नसक्नु नै उहाँको सबैभन्दा ठुलो गल्ती हो। नै उहाँ जस्तो मान्छे अस्तिको जेनजी आन्दोलनमा प्रधानमन्त्री बन्नुपर्ने मान्छे
धेरैले आश पनि गरेका थिए दुर्गा प्रसाईं प्रधानमन्त्री हुनुपर्छ भन्ने आश पनि गरेका थिए, तर आशा अनुरूप विपरीत भयो।
हो। हो,
यो माहौल आफैले बिगार्नु भयो, भड्काउनु भयो।
दुर्गा प्रसाई आफैले भन्दा पनि अब दुर्गा प्रसाईको सल्लाहकारहरू राम्रो नभएपछि अब उहाँ त चेयरम्यान भएपछि आफैले भन्नु पर्यो।
अब कतिले भन्दैछन् कि अब दुर्गा प्रसाईं छठपछि पक्राउ पर्छन्, छठपछि रबि लामिछाने छुट्छन् भन्ने कुरा पनि आएको छ कि, यसलाई कसरी हेर्नु भएको?
यथार्थ सत्य हो।
किन रबि लामिछाने चाहिँ छुट्ने, दुर्गा चाहिँ किन पक्राउ पर्ने त फेरि?
होइन, रबि लामिछाने पनि छठपछि नै छुट्छन् भन्ने त छैन। दुर्गा प्रसाईलाई मैले अघि नै तपाईँलाई बारम्बार भनिसकेँ त, केपी शर्मा ओलीलाई होइन, अब हाम्रा के के बस्नेतहरू छन् यिनीहरूलाई, प्रचण्डलाई त कहाँ समात्न सक्ने नै दुर्गा प्रसाईं जस्ता शक्ति छैन, जो चाहिँ भुइँ मान्छेको बारेमा मात्रै बोल्छ उसैलाई हो।
होइन, अब अहिलेको गुरु अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालजीले भनिसक्नुभयो यो ओलीजी अराजक अभिव्यक्ति दिनेहरूलाई म हैसियत देखाइदिन्छु, कुन हैसियतको मान्छे हो भनेर, कानुनभन्दा ठुलो कोही पनि छैन भनेर अभिव्यक्ति दिनुभएको छ।
अब अहिलेको गृहमन्त्रीको कुरा पत्याउँ कि होइन, वर्षौँदेखि शासक गरेर आएको ओलीको कुरा पत्याउँ?
कसको कुरा पत्याउनुहुन्छ तपाईँ?
त्यो बच्चालाई म चिन्न पनि चिन्दिनँ, त्यसको हैसियत म देखाइदिन्छु भनेर खुल्लामा भन्दै हुनुहुन्छ। अपराधी पनि हो, भ्रष्टाचारी पनि हो, मान्छे मारेको पनि हो, बाहिर खुल्ल्याम बसेर भन्दै हुनुहुन्छ। खै त, खै त
होइन, कानुनभन्दा ठुलो त छैनन् नि, संविधानभन्दा माथि छैनन् नि।
रहेछन्, कानुनभन्दा ठुला रहेछन्, संविधानभन्दा ठुला रहेछन्। 87 जना भाइ बहिनीलाई गोली हानेर आदेशमा हानेर मार्न लाउने आदेशकर्ता त उहीँ हुन् नि त, उहाँलाई किन समात्न सकेनन्?
तर कतिले भन्दछन् कि ओलीजी पक्राउ पर्ने डरले पनि बरबराइरहेका छन् अहिले, जुन आफ्नो अभिव्यक्ति जुन
ओलीजीको भविष्य नै जेलमा हो क्या, उहाँको मृत्यु नै जेलमा हुन्छ, के कुरा हो?
देख्नुहुन्छ तपाईँले जेलमा देख्नुहुन्छ ओलीजीको भविष्य तपाईँले जेलमा देख्नुहुन्छ कसरी?
हो हो अवश्य।
तपाईँको दिव्य दृष्टिले हो कि ध्यान दृष्टिले हो कि तपाईँले एउटा मुखको त्यो हुन्छ नि त्यो बनावटी तरिकाले ए भनिदिने कि न एउटा जनताले चाहिँ मलाई यसो जय जयकार गर्लान् भनेर हो?
दिव्य दृष्टि होइन, हेर्नुहोस् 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 हेर्नु होइन, म न त जनताले मलाई जय जयकार गर्लान् भन्न चाहन्छु होइन, न त मेरो यो पुग्छ, मेरो मैले त भन्छु नि सबै मेरो भविष्यवाणीहरू होइन पुरा नहोस् भनेर दिनदिनै प्रार्थना गर्छु, तर जे देख्छु नि मैले त्यही सत्य बोल्छु क्या।
ओलीजी जेल जाने पक्का हो?
ओलीजीको अबको आउने दिनहरू राहु र केतुले सताइराखेको छ होइन। उहाँले बोलेका कुराहरूमा जतिले हाई हाई बाई बाई गर्थे नि, अब कुरा काट्न थालिसके होइन। ओलीको पक्षमा जो खम्बा भएर उभिँदै थियो नि, बिस्तारै ती खम्बाहरू ढल्दैछन् होइन, र ओलीका साथ छोड्दैछन्। भनेपछि जब मान्छे एउटा समूहमा बसेर डह्रो भएको मान्छे समूहविहीन भयो भने त्यो के अरे कमजोर भइहाल्छ। कमजोर भएको बेलामा राज्य पक्षले उहाँ गल्ती गरेकै हो।
अब ओली शक्तिविहीन हुँदैछन्,
हो, ओली मात्र होइन, ओली जस्ता अरू पनि धेरै शक्तिविहीन हुँदैछ,
शीर्ष दलका नेताहरूको सबै शक्तिविहीन हुनेछन् र जेलको बास हुनेछ यिनीहरूको।
हुनेछ हुनेछ
तर अहिलेको प्रधानमन्त्री गृहमन्त्रीलाई पनि असफलको रूपमा हेर्न थाले के, जनताको मागहरू पुरा गर्न सकेनन्।
होइन। अब अहिले नै उहाँहरू सफल र असफल भन्न चाहिँ भनिहाल्ने चाहिँ बेस
हेर्नुहोस् न, 6 महिनाको म्यान्डेट लिएको सरकार हो, 1 महिनाभन्दा बढी पुरा भइसकेको छ, एक हिसाबले हनीमुन पिरियड सिद्धाइसकेको छ यो सरकारले। देख्नुहुन्छ उपलब्धि कामहरू?
छैन, छैन, केही पनि उपलब्धि छैन।
उपलब्धि छैन भने कसरी हामीले चाहिँ यसलाई?
र अहिलेसम्मको हेर्ने भने मैले गाली पनि कति गर्ने, गाली गर्दा गर्दा मेरो मुख पनि थाकिसक्यो होइन, के गाली गर्ने। अहिलेसम्मको समग्र उहाँहरूले गरेका कामहरू हेर्ने भने असफलै हुन्।
तर भ्रष्टाचारीहरूमाथि जसरी निर्ममतापूर्वक तरिकाले डन्डा चलाउनु पर्ने थियो नि, चलाउन सक्नु भएन क्या, आँट्नु भएन।
र खै त
रबि लामिछानेले हिजोका दिनमा 10 दिनमा 10वटा काम गरेका थिए जुन दोस्रोपटक गृहमन्त्री हुँदाखेरि।
म
तर रबि लामिछानेको राडारमा रहेर जुन ठुला नेताहरू आत्तिएका थिए, तर्सिएका थिए, अहिलेका गृहमन्त्रीदेखि त आत्तिने तर्सिने होइन, उल्टै गृहमन्त्रीलाई तर्साइरहेका छन्।
ओ त्यसैले त मैले भन्दैछु अहिले रवि चाहियो, दुर्गा चाहियो,
के यो समयमा रबि लामिछाने भइदिएको भए यो अवस्था बन्ने थिएन होला?
थिएन थिएन।
भ्रष्टाचारले यसरी टाउको सिधा उठाएर हेर्ने अवस्था बन्ने थियो।
Immediate to action, immediate to action रविले पक्रेर देखाउँथ्यो, पक्रेर देखाउँथ्यो।
पक्र्दै होइन,
हो, यसरी मौलाउनु दिन्थेन अपराधलाई, यसरी मौलाउनु दिन्थेन। खुल्ल्याम अपराध भइराखेको छ,
भइरहेछ।
यसरी अपराधलाई मौलाउनु दिन्थेन। र प्रहरीहरूलाई पनि एउटा काम गर्ने वातावरण र हिम्मत दिन्थ्यो कि अहिले गृहमन्त्रीले खै हिम्मत दिएको, खै स्याबास दिएको, त्यत्रो युद्ध लडेर बिचराहरू आफ्नो ज्यान मारेर गएकाहरूलाई उहाँहरूलाई स्याबासी खै
हेर्नुहोस् त, हिजोका दिनमा ती रबि लामिछानेले जनताका सामु जनतासँग हिँड्थे, तर अहिलेका प्रधानमन्त्री गृहमन्त्री भेट्नको लागि ती जेनजी युवा घाइतेहरू 8 घन्टा सिंहदरबारको गेटमा कुर्नु परेको छ,
हो, त्यो पनि प्रवेश पाएका छैनन्।
पाएका छैन।
अनि अहिलेको सरकार केपीको सरकार भन्दा पनि झन् क्रूर सरकार देखियो हेर्नुहोस् है।
निरङ्कुश तानाशाही छ यो सरकार, कसरी भयो?
अफकोर्स तपाईँको कसैले भेला गर्न पाएको छैन, कसैले आवाज उठाउन पाएको छैन, जनताको चाहना बाटोमा व्यक्त गर्न पाएको छैन, स्वीकृति दिएको छैन। अब भन्दैछु त, अब त्यो तिहार पछाडि दुर्गा प्रसाईलाई समात्दैछ यो सरकारले।
हो,
किन भन्दा नि उनले भुइँ मान्छेको आवाज उठाए, के को अराजकता गर्यो, कसैलाई मार्यो, कसैलाई फोरेछ, कसैलाई तोडेछ, बोल्न पाउने अधिकार छैन।
समात्ने संविधानले दिएको छ अधिकार।
अनि खै त किन दुर्गा प्रसाईलाई समात्नुको कारण के?
गुरु, यो अन्तरिम सरकार भनेको छ, अन्तरिम संविधान बिना नै अन्तरिम सरकार बन्छ भने तपाईँले बुझ्नुहुन्छ? अन्तरिम संविधान बिना अन्तरिम सरकारको सम्भव देख्नुहुन्छ?
यो सरकारै गैर कानुनी तरिकाले आएको हो होइन, न्यायालयमा रिट पनि परेको छ। साँच्ची नै यो देशमा
16-17वटा रिट परेका छन्। कार्तिक 12 गते पेशी छ, कतिले भन्छन् कार्तिक 12 गते नै यो सुशीला कार्की सरकार तहस नहस भताभुङ हुनेछ, पुनर्गठन के अरे संसद पुनर्स्थापना हुनेछ भन्दै।
हो हुन्छ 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 हुन्छ। यदि यो देशमा न्याय मरेको छैन भने हुन्छ, कि त अन्तरिम संविधान बनाउनु पर्यो।